नेपाल फोटो पत्रकार महासङ्घको आज यो तेस्रो वर्ष साधारण सभामा पाल्नुहुने प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री प्रकाश बहादुर शाहज्यू र त्यसै गरी नेपाल पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेश अध्यक्ष आदरणीय दाई योगेश रावलज्यू र त्यसै गरी लम्कीचुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय सर र त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू र सञ्चारकर्मी साथी लगायत फोटो पत्रकार साथीहरू, आज हामीले 3 वर्षको अन्तरालमा साधारण सभा जुन आज यो भव्यताका साथ भइरहेको छ, यस्तो यो चुनौतीको बेला, यस्तो यो कोभिडको बेला जुन हामीले एउटा हर्ष र उल्लासका साथ जुन गरिरहेका छौँ, हाम्रो यो हिम्मतले जुन हामीले गरिरहेका छौँ, यो एकदम यो हिम्मतलाई हामीले मान्नुपर्छ। र खास गरी अहिले फोटो पत्रकार साथीहरूमा एउटा भनौँ न जोस र जाँगर चलिरहेको बेलामा अब अहिलेको अवस्थामा निकै चुनौती छ, तर पनि यो साधारण सभामा प्रमुख अतिथि हामीले मन्त्रीज्यूलाई पाउँदा हामी धेरै एकदम खुसी पनि छौँ। खास गरी अहिलेको यो अवस्थामा जुन पत्रकार महासङ्घ छ, पत्रकार महासङ्घको छाता सङ्गठनभित्र रहेको एउटा फोटो पत्रकार महासङ्घ एउटा हाँगा हो र अहिले जसरी हामीले पत्रकारका विधाहरू हुन्छन् र यो विधामा चाहिँ हामीले फोटो पत्रकारलाई जसरी हामीले अहिले समेटेर अगाडि बढिरहेका छौँ। खास गरी अब अहिले यो सुदूरपश्चिममा 9वटै जिल्लामध्ये 7 जिल्लामा गठन भइसकेको छ र अझै 2 जिल्लामा गर्न बाँकी छ र त्यहाँ गठन गर्दा निकै समस्या चुनौती पनि छन् र फोटो पत्रकारलाई निकै चुनौती र समस्या छ भन्ने खालका साथीभाइबाट धारणाहरू पनि आएका छन्। तर अब आगामी दिनमा यसलाई कसरी सहज बनाउने र सहज बनाएर कसरी अगाडि लैजाने भन्नेतर्फ हाम्रो ध्यान अघि बढेको छ र म आजका प्रमुख अतिथिजीलाई यो ध्यान आकर्षण पनि गराउन चाहन्छु र विभिन्न शीर्षक र विभिन्न विधाका लागि जुन काम गर्नका लागि जुन बजेट छुट्याइन्छ अथवा काम सहजका लागि धेरै कुराहरू उहाँले राख्नुहुन्छ र अबका आउने दिनमा पनि फोटो पत्रकार महासङ्घलाई सुदूरपश्चिम महासङ्घलाई पनि सँगसँगै के कति सकिन्छ र कसरी सकिन्छ सहज बनाउनतिर पनि उहाँको ध्यान जाओस् भन्न चाहन्छु। र खास गरी अब अहिलेको समस्या जसरी हामी यो गुज्रिरहेको छौँ, साथीभाइले जुन एउटा अवस्थामा यसरी आज साधारण सभा गरे एकदम खुसी छ र सबै साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु।
अरे अध्यक्ष बोल्ने राखेको भए राम्रो होला।
हवस् त, नमस्कार।